बनाउने चक्कर चलिरहेको छ। प्रिय कमरेडहरू, हामी त्यसको ठाडो चुनौती र विरोध धनगढीको यो मञ्चबाट गर्न चाहन्छौँ। हामी आदर्शका साथ भन्न चाहन्छौँ, हाम्रा आदरणीय कमरेड नेताहरूलाई भन्न चाहन्छु, यदि विदेशी मुलुकका दलालहरू नेपालमा पाइला टेकेर कालो खाने कुकुर नेपाललाई बनाउँछ भने हामी कुनै हालतमा पनि हामीलाई स्वीकार्य हुने छैन। हामी टाउकोमा मृत्युको कफन बाँधेर, टाउकोमा मृत्युको कफन बाँधेर सिंहदरबारभित्र बम हान्न तयार हुनेछौँ र बालुवाटारभित्र गोली हान्न तयार हुनेछौँ। र यसैले हामी भन्न चाहन्छौँ, यो देशमा फेरि पनि सामन्तवादीहरू र हिजोका दासहरूले, हिजोका मालिकहरूले आज फेरि बालुवाटारमा बसेर हाम्रो देशलाई फेरि विदेशीहरूको अखडा बनाउने र हाम्रो देशलाई पराधीन बनाउन सोच्दैछन्। आज संसदमा एमसीसीको विषयमा बहस हुँदैछ। हामी देउवा सरकारलाई भन्न चाहन्छु, हामी मौन समर्थन गर्ने केपी ओलीलाई भन्न चाहन्छु, वैशाली हिजो बन्दुकसँग खेलेर आएको वैशाल हो। हामी चाहन्छौँ तिम्रा बन्दुक बालुवाटारभित्र पड्काउन सक्छौँ र तिम्रा बालुवाटारभित्रबाट गलत हत्याएर बाहिर ल्याउन सक्ने हामीसँग सामर्थ्य र हैसियत छ। प्रिय कमरेडहरू, हाम्रो यो साङ्केतिक विरोध हो, हाम्रो यो साङ्केतिक विरोध हो। यदि हामीले साँच्चीकै गर्दिनुपर्ने हो, हामीले सिमानाको रक्षा गर्नुपर्ने हो, साँच्चीकै हाम्रो आवाजहरू बुलन्द गर्नुपर्ने हो भने हामी देउबालाई प्रधानमन्त्रीको कुर्सीबाट नखेलेर हामी सडकमा पछार्ने तागत छ हामीसँग, हामी तयार हुनेछौँ। प्रिय कमरेडहरू, यहाँ हाम्रो पार्टीका बौद्धिक नेतृत्व पनि हुनुहुन्छ, हाम्रो यो टेलर हो। हामी यहाँ भन्न चाहन्छौँ, सुरक्षाकर्मी मित्रहरूलाई पनि भन्न चाहन्छु, तपाईँ पनि राष्ट्र सेवा कर्मचारी हो। यदि यो राष्ट्रको माया छ भने यो देश बेच्ने दलालहरूलाई गोली तेर्साउनुहोस्। त्यसको जिम्मेवार हुनुहुन्छ। साथसाथै हामी सुरक्षाकर्मी मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरू जनताको रक्षाका निमित्त तपाईँहरू पनि अग्रणी भूमिका खेल्नुहुनेछ भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हामी 10 वर्षको जनयुद्ध लडेर 19 दिनको जनआन्दोलन मार्फत धेरै ठुलो सङ्घर्षका बीचबाट हामीले नेपालमा लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्न सफल भयौँ। लोकतान्त्रिक गणतन्त्र नेपाल सफल पार्नका निम्ति हामीले धेरै मूल्यहरू चुकाउन हामी बाध्य भएका थियौँ। त्यो बीचमा धेरै षड्यन्त्रहरू हुँदै थिए। ती षड्यन्त्रहरूलाई चिर्दै फेरि हामीले यो देशलाई जसरी 2007 सालदेखि थातिरहेको एजेन्डा संविधान सभा मार्फत संविधान निर्माण गर्ने जो नेपाली जनताको चाहना थियो, त्यो चाहना हामीले पुरा गर्दै यहाँसम्म आयौँ। आजलाई कत्लेआम गर्नका लागि, नेपाली राष्ट्रलाई गुलाम बनाउनका लागि केही नेपालका केही नेताहरू, केही दलाल नेताहरू लागि परिरहेको कुरा तपाईँहरू सबैलाई जगजाहेर छ। त्यो दलाल नेताहरूलाई यो एमसीसीका विरुद्धमा आम नेपाली जनतालाई एकताबद्ध बनाएर ती दलाल नेताहरूलाई यो देशबाट नलोकन्जेलसम्म हामी अमेरिकी गुलामबाट मुक्त हुन सक्दैनौँ भन्ने कुरालाई बोध गरेर हामी यहाँ सहभागी भएका थियौँ। आजले जनसमुदायहरू हामीलाई आज भनिरहेका छन्, भनिरहेको छ, उनले भन्दैछ, कराउँदैछ। म यही जिल्ला प्रशासन कैलालीका मार्फत म त्यो गगन थापालाई भन्न चाहन्छु, अहिलेको सरकार तेरो बाको नाममा दर्ता भएको होइन, काङ्ग्रेसीहरूले मत दिएर बनेको होइन। नेपाली जनताले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जसपा पार्टीले जो भोट दिएका थिए त्यो भोटबाट हामीले केपी को तानाशाहलाई प्रतिक्रान्तिकारी प्रतिक्रान्ति जो गर्दै थियो त्यसलाई रोक्नका लागि स्वेच्छाचारी गणतन्त्र विरोधी जो केपी ओली प्रधानमन्त्री थियो त्यो प्रधानमन्त्रीलाई हामीले बारदलीमा पुगाएर शेरबहादुर देउवालाई हामीले हाम्रो भारी बोकाएका हौँ। आज एमसिसीका नाममा हामीले दिएको भारी फाल्न पाइँदैन। तपाईँहरू सबै साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू सबैले बुझ्न सुन्न के जरुरी छ भने यो गठबन्धन सरकारको एजेन्डा एमसिसी होइन। तपाईँहरू सबै क्लियर हुनुहोस्। आफ्नो गाउँ गाउँ, बस्ती बस्ती, घर घरमा तपाईँहरूले भन्नुहोस्, यो एमसिसी अहिले यो सरकारको एजेन्डा होइन। यो सरकारको एजेन्डा स्थायित्व, गणतन्त्रको स्थायित्व, संविधानको रक्षा, स्वेच्छाचारी प्रवृत्तिलाई अन्त गर्नका निम्ति गठन भएको यो सरकार हो। त्यसकारण यो एमसिसीसँग माओवादीको साइनो छैन। हामी एमसिसीलाई चिन्दैनौँ। नैतिकताको आधारमा राजीनामा दिने रे। म तिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई नैतिकता छ भने तपाईँहरू एमसिसीलाई ब्याक गर्नुहोस्, एमसिसीको झोला फिर्ता गर्नुहोस् र यो सरकारबाट ब्याक हुनुहोस्। हामी यो देशको राष्ट्रवादी परिवार त्याग गरेर सारा चाने कानुनका सारा सारा जाल जेलहरूलाई चिरेर जसरी यो नेतृत्व, यो गणतन्त्र प्राप्तिको नेतृत्व गर्नुभएको छ कमरेड प्रचण्ड, प्रचण्ड यो देशको अब प्रधानमन्त्री बन्नुपर्छ। म भन्न चाहन्छु, सदनमा जति भोट हाले पनि, जतिजना सहभागी भए पनि एमसिसी पास हुँदैन। जबसम्म दुई खुट्टामा के अरे दुई नाउँमा उभिएको एमाले भन्ने जो पार्टी छ बिना रालाको घाँडो, तपाईँ सबैलाई थाहा छ, घाँडो देखाएर मात्र हुँदैन, त्यसमा एउटा रालो चाहिन्छ अनि बच्छ। आज त्यस्तै भूमिकामा एउटा पार्टी उभिएको छ, त्यसको नाम हो नेकपा एमाले। हामी एमाले बन्न चाहँदैनौँ। एमाले बन्न नचाहेका कारणले पार्टी फुटेको तपाईँहरू सबै कमरेडलाई थाहा छ। हामी अरू जस्तो झोले कार्यकर्ता होइन। हामी हाम्रो देशको महाकाली कसरी बेच्यो हामीलाई थाहा छ, गण्डकी कसरी बेच्यो हामीलाई थाहा छ, अपर कर्णाली कसरी बिक्री भयो हामीलाई थाहा छ। त्यो काम माओवादी पार्टीले, माओवादीका नेताहरू 28 तारिक छ, नेपाली टाइम भनेको, नेपाली मिति भनेको 16 गते हो। आज एउटा बाहिरबाट भुकिरहेको छ, एउटा भित्रबाट भुकिरहेको छ। कसरी माओवादीलाई यो सरकारबाट ब्याक गर्ने र एमसिसी कसरी पास गर्ने भनेर एमाले काङ्ग्रेस लागिरहेका छन्। हामी भन्न चाहन्छौँ, तपाईँहरूले एमसिसी पास गर्यो भने पनि हामी सरकार छोड्दैनौँ। तपाईँहरू सबैले कान खोलेर सुन्नुहोस्। तपाईँलाई भिसा पनि लाग्दैन, अहिले प्रधानमन्त्री हुनुहुन्छ, जानुहोस्, उहीँ बस्नुहोस्, देश हामी चलाउँछौँ, हाम्रो पार्टीले चलाउँछ, हम देश नेपालीले चलाउँछौँ। त्यसकारण सबै आदरणीय उपस्थित कमरेडहरूलाई जोरदार पूर्वक कुनै पनि हालतमा हामी नेपाली राष्ट्रलाई, नेपालको राष्ट्रियतालाई, नेपालको भूमिलाई हामी अमेरिकालाई दिन चाहँदैनौँ।